हेलो, हाई, नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र डेली भ्लग भनेर डेली भ्लग त हेर्न पाइरहनु भएको छैन होइन, किनभने अब कन्डिसन यस्तो छ र के देखाउने हो, म दिनभरि सुतिरहेको हुन्छु, उठिरहेको हुन्छु होइन। तर अहिले चाहिँ मेरो कन्डिसन त त्यहाँ माथि यो पनि थपियो कि, किनभने मेरो ढाडमा झस्को पस्यो होइन। यो बैशाखी टेकेर हिँड्दा हिँड्दा यो पार्टमा मात्र के, फेरि यतापट्टि केही भएन, यो जहाँनिरबाट त्यो खुट्टाले टेकेर हिँड्नुपर्छ नि, त्यो पार्टमा चाहिँ मलाई झस्को पस्यो। बेल्ट बाँधिरहेको छु है। र आजको भ्लग चाहिँ स्पेसल भएको भएर हजुरहरूलाई देखाउँदैछु। र आज चाहिँ रहेको छ हाम्रो सखा आरती दिदीको चाहिँ जन्मदिन। र जन्मदिन पनि अलिअलि हो र, ओ my God, यसरी देखाउनु पऱ्यो। यो भनेको के हो? 50। यो भनेको चाहिँ उहाँको 50 वर्ष लाग्दै हुनुहुन्छ आजबाट होइन। उहाँले 40को दशकलाई अब पार गरेर जीवनको नयाँ दशकमा प्रवेश गर्दै हुनुहुन्छ होइन। र उहाँले चाहिँ यो 40देखि 50सम्म आइपुग्दा चाहिँ सखालाई भेट्नु भएको थियो कि। सखा उहाँको जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। जो पनि हामीसँग जोडिनु भएको छ, हरेक सखाको लागि सखा चाहिँ एउटा जीवनको मेमोरेबल पोइन्टभित्र चाहिँ परिरहेको छ। किनभने हामी त्यस्तो साथ हौँ जसले चाहिँ दुःख पर्दा हात दिन्छ, सुख पर्दा साथ दिन्छ होइन। हरेक कुरामा कि एकदम हाँसी खुसी हामी चाहिँ एकदम रमाइलो गरेर चाहिँ उ गर्छौँ, बिहान योग अभ्यास गर्छौँ होइन। पार्कमा एउटा स्कुल हाम्रो बाल्यकाललाई फर्काएर ल्याएको छ कि सखाले। त्यही भएर आरती दिदीको जन्मदिन परेको छ। तर आज चाहिँ उहाँको गतेले जन्मदिन रहेछ है। उहाँले भन्न पनि खोज्नु भएको थिएन, उहाँले चाहिँ भन्न नि खोज्नु भएको थिएन। अस्ति मैले हजुरलाई योभन्दा अगाडि भ्लग हेर्नुभएको थियो, तनाव विसर्जन सखाको वार्षिक कार्यक्रम। त्यति बेला फर्म भर्दा चाहिँ साउन भन्नुभयो, डेट भन्नु भएन क्या। अनि उहाँलाई जबरजस्ती जबरजस्ती डेट भन्न लगायौँ हामीले। र उहाँलाई चाहिँ त्यो 50 वर्षको मनाउने एकदम त्यो थियो होइन। कुनै समय उहाँले बोल्नुभएको थियो। र मलाई चाहिँ फेरि के लाग्छ भने मेरो कान चाहिँ फेरि बर्थडे भनेपछि नचिनेको बाटो हिँड्ने मान्छेको पनि सुन्छु कि म। र मलाई चाहिँ एकदम स्पेसल गराइदिन मन लाग्छ। किनभने जन्मेको दिन हुन्छ भने त्यो भनेको उत्सव, जन्मोत्सव गरेर मनाउनु पर्छ नि त जन्मदिनलाई, त्यस्तो लाग्छ। र उहाँको तिथिले गइसक्यो, गतेले आज हो। र उहाँलाई चाहिँ हामीले पार्कमा गर्दै हुनुहुन्छ। अब मेरो खुट्टा यस्तो छ, के मनाउने भन्दै हुनुहुन्थ्यो। आफ्नो खुसी हो, मनाउनु पर्छ, परिस्थिति जस्तोसुकै आओस्, मनस्थिति बदल्नु हुँदैन भनेर उहाँलाई चाहिँ पार्कमा पनि सेलिब्रेट गर्नु भनेर भनेका छौँ होइन। र त्यो बाहेक चाहिँ हामीले यो सरप्राइज प्लान गरेका छौँ, जुन चाहिँ आरतीजीको दिमागमा, मन चित्तमा कहीँ पनि छैन। म देखाउँछु है हजुरलाई। ल हेर्नु ल, मेरो खुट्टाले मिल्दैन, म यसरी देखाउँछु। ल हेर्नु, यसरी बनाएका छौँ। पानस राखेको छु, किनभने सानो पानस चाहिँ पार्कमा पठाएको छु, यो ठुलो पानस भयो। अनि यहाँ रहेको छ केक, अनि यो चाहिँ मैले दिन लागेको गिफ्ट हो होइन। अनि हाम्रो यो केक चाहिँ रिता दिदी, सुनिता दिदी, विष्णु दिदी, लक्ष्मी दिदी अनि म, हामी यतिजना मिलेर चाहिँ यो सरप्राइज प्लान गरेको उहाँको लागि, आरती दिदीको लागि है। अब म चाहिँ यसमा चाहिँ आरती लेखौँ कि जस्तो लागिरहेछ क्या है। अब यो चाहिँ मेरो घरमा चाहिँ सखाको चाहिँ बर्थडे मनाउनु लागेको चाहिँ फर्स्ट टाइम हो है। किनभने मेरो कन्डिसन यस्तो भएर सखाको बर्थडे मनाउने, अब सरप्राइज हेर्नु कस्तो खालको सरप्राइज के, भगवान्ले चाहिँ मलाई सरप्राइज दिनलाई नै बनाएको चाहिँ भइसक्यो। यति खुसी लागिरहेछ मलाई पनि है। अब उहाँ आउनुहुन्छ नि, उहाँको अहिले रियाक्सन चाहिँ खिचौँला ल। वाउ, कस्तो राम्रो देखियो नि त मैले लेखेको आरती भनेर। काम हो लामो। फोटो होइन, भिडियो बनाइदिएको छ। Oh my God. ल, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Day to you. यतापट्टि फर्काउनु, यतापट्टि। Birthday to you. ल, birthday to you. Special cake. हामी हिजोदेखि यहाँ, तपाईँलाई कस्तो लाग्यो ल भन्नु सरप्राइज?
यो त कहिले जिन्दगीमा कहिले पनि बिर्सिन्न।
यो कहाँ बिर्सिन्छ त यो? यत्रो उ भएको। वाउ, ल हेर्नु।
मैले मेरो कुरा पनि सुन्नुपर्छ।
ह्याप्पी बर्थडे आरती।
मैले आज मेरो आमा र बुवा बितेपछि मैले अहिलेसम्म केक काटेको छैन है। यो जिन्दगी यो लामो समयपछि काटेको केक हो है यो। मेरो आमा बुवा बितिसकेपछि नि मैले केक काटेको छैन। त्यही कारण शनिबार मेरो दिदीबहिनीले मेरो यो व्यवस्था पनि गरिदिएको छ। मेरो साथीहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। कहिले पनि यो साथी कहिले पनि नछुटोस्, कहिले पनि, कहिले पनि।
छुट्दैन। छुट्दैन।
मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। मलाई यस्तो खुसी दिनुभयो। सधैँभरि भगवान्ले हजुरहरूलाई खुसी प्राप्त भइरहोस्। मेरो खुसीको वर्णन गरेरै साध्य छैन। मेरो साथीहरूले मेरो लागि जे गर्नु छ, म बेला आउँदाखेरि सबै एउटा एउटा गरेर सबैको मैले चुक्ता गर्ने।
हो, मायाको ऋण लागोस् तपाईँलाई पनि। ल, लाग्यो नि।
लागोस्, आशीर्वादको ऋण लागोस्, मैले चुक्ता गर्ने ऋण पनि मलाई।
ल हेर्नु, यो पनि तपाईँले हामीलाई दिएको माया भएको भएर हामीले पनि ऋण उतार्या हो है। ल, अब चट्ट लाएर पहिला गणेश भगवान, गणेश भगवान पहिला पानसमा। ल है, पख्नु, यहाँ यहाँ पख्नु आरती दि। र आरतीले चाहिँ पख्नु आरती दि, एकैछिन एकैछिन त्यसरी बस्नु होइन। अब यो चाहिँ आरतीले चाहिँ आफ्नो जीवनको चाहिँ प्रकाश बाल्दै हुनुहुन्छ, हेर्नु जीवनको।
यहाँ फुल चाहिन्छ क्या यो?
छ, ल ल। अब यो चाहिँ कस्तो भने आरतीले 40देखि 50सम्म आइपुग्दा सखालाई भेट्नुभयो। आरती दि, अब यो 50को दशकमा त तपाईँ त सासू भइसक्नुहुन्छ।
सासू अब म
सासू हजुरआमै भइसक्नु।
केही वर्षमा सासू छिटै हुन्छ।
अब त्यही त, अब त्यो 40 50को दशकमा त भइहाल्नुहुन्छ नि। ल बाल्नु ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Aarti di, happy birthday to you. चाहिँ हाम्रो मुवाले चाहिँ अब टिका लगाएर आशीर्वाद दिनुहुन्छ। ल छोरी। सधैँ हाँसी खुसी देख्न पाइयोस् आरतीलाई। जस्तो यो दियो है, नाम पनि आरती, आरती नै बाल्नु भएको छ। आहा, ल।
फुल पनि कस्तो राम्रो दिनु होइन यो।
हो, यो जाडो महिनामा फुल्ने फुल पनि रोप्नु पर्यो के विष्णु दिदीले। ओहो, ल सगुन एकदम।
आशीर्वाद आमा, आशीर्वाद।
आशीर्वाद त कति कति। Happy birthday to you, happy birthday to you, happy birthday dear Aarti di, happy birthday to you. शुभकामना भरी हरेक उसमा तिम्रो दीर्घायुको कामना गर्न सकु म, शुभकामना भरी। अष्ट चिरञ्जीवीले कल्याण गर्नुहोस्, कुल पितृको आशीर्वाद प्राप्त भइराखोस् एकदम। अबको 50को दशकमा हजुरआमा पनि बन्नुहोस्, सासू पनि बन्नुहोस्। ल अब काट्ने। लु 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 लु। Happy birthday to you, happy birthday to you, happy birthday dear Aarti di, happy birthday to you, birthday to you, happy birthday to you, happy birthday dear Aarti di, happy birthday to you. मेरो बुढी त प्रिन्सेस। बोलाउनु न बरु लिनलाई। किन हो नि?
आउने भन्छन्, को आउने भन्छन् अनि
ह्याप्पी बर्थडे।
अब किन केक नखुवाएको?
खुवाएको अलिकति मात्रै।
तपाईँको बाँकी भने खुवाउने।
ए ल ल, जीवन चाहिँ यस्तै मिठास, माथिबाट न्यापकिन मगाउनु पर्यो। जीवन चाहिँ यस्तै मिठासपूर्ण रहोस्। जस्तो केक गुलियो, मान्छे पनि त्यस्तै गुलियो। टक्कन टुक्कन टम एन्ड जेरी र Tom and Jerry भनेको त हामी पनि टम एन्ड जेरी। एउटा फोटो खिच्दियो अब म यहाँ बसेर पनि पाइनँ। लु यसरी, ल हो यसरी, ल हजुरकोबाट खिचिदिनु त एउटा, मेरोबाट त भिडियो भइरहेको।
सबै आउनु के किन तर्केको?
ओहो my God. ल यो चाहिँ मेरो तर्फबाट है, हिजो छोरीलाई पठाएको, आफू हिँड्न नसकेर।
के अरे, यसबाट खोजिदिनु।
यो के गर्ने, अफ गर्ने?
पार्टी तो बन्ती है, पार्टी त खान बाँकी नै छ।
लिनु आँटी पनि उयो सित सानो थोरै के मलाई त।
कस्तो थोरै हो, अहिले ल्याएर चुप्पा लाएर नखाएर आफूले आइकन गरी आफैले तर्केर हिँड्ने।
हो।
पुरै जीवन पुरै संसारलाई उज्यालो गर्छ। त्यसै गरी हाम्रो आरती दिदीको यो जीवन पुरै जीवनभर प्रकाशित होस्, आफू पनि प्रकाशित होस् र अरूलाई पनि प्रकाशित गर्न मद्दत पुर्याउन सकोस्, यही कामनाका साथ भनौँ शुभ जन्मदिनको हार्दिक हार्दिक शुभकामना। लामो र मेरो साथको साथमा।
लाइन त छँदैछ, यति लाइन धेरै लाइन छ।
पहिला बुवा हुनुहुन्छ, बुवा।
ए, बुवा नि हुन्छ अनि।
बुवा हुनुहुन्छ त।
बुवालाई।
शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउँ तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउँ तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शुभकामना तिमीलाई।
शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
मलाई चाहिँ लाउने हो। हार्दिक शुभकामना।
आदि गुरु शिवजीको ज्ञान।
सबैलाई फुल बनाउँदै हिँड्नु भएको कति राम्रो क्या।
सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्म। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्म तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। शुभ जन्म।
फाइनली कस्तो लाग्यो त हजुरलाई हामीले आरतीलाई दिएको सरप्राइज होइन? जीवनमा जन्मदिनलाई उत्सव जस्तो गरेर मनाउनुपर्छ, त्यो पनि अब फेरि उहाँ शून्यबाट सुरु गर्दै हुनुहुन्छ होइन? 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब यो शून्यबाट सुरु भएको यात्रामा उहाँका जीवनमा फेरि नयाँ नयाँ आयामहरू थपिँदै जानेछन्, नयाँ नयाँ अनुभवहरू सँगाल्दै जानुहुनेछ। र हजुरहरूलाई मैले पार्कमा उहाँले कसरी बर्थडे मनाउनु भयो त्यो पनि सानसानो टुक्राहरू राखिदिएको छु, हेर्नुभयो कस्तो लाग्यो हजुरलाई, रमाइलो लाग्यो कि लागेन? र यो चाहिँ मेरो तर्फबाट चाहिँ आरतीलाई चाहिँ गिफ्ट होइन, एज अ जीवनको 50औँ वर्षमा चाहिँ मैले यसरी मनाएको थिएँ। किनभने जीवनको हेर्नुहोस् अब हामी त्यो टपमा छौँ कि, त्यो टपबाट अब भनेको ओह्रालो लाग्ने नै हो। किनभने जीवनको यो बालक अवस्थादेखि युवा अवस्थादेखि वयस्क अवस्थासम्म अहिले छौँ नि त। अब यहाँ भनेको बिस्तारै बिस्तारै सिँढी ओर्लिँदै जाने हो र जीवनको कहाँनिर पुगेर त्यो सिँढी ओर्लिँदा हामीले थकान लिन्छौँ त्यो हामीलाई थाहा हुँदैन। त्यसैले हरेक दिनलाई चाहिँ प्रत्येक ओह्रालोमा चाहिँ जीवनलाई विगतमा फर्केर हेर्दा ती अनुभवहरूलाई सँगाल्दै त्यसबाट चाहिँ एकदम सुन्दर स्वर्णिम पलहरूलाई याद गर्दै चाहिँ ओर्लिनुपर्छ, म त त्यही भन्छु होइन। र किनभने मैले किन ओर्लिनुपर्छ भने 50 भयो, 50को फेरि 50 त बाँचिँदैन होला, किनभने होइन बाँच्न पनि नपरोस् त्यसरी भन्छु म त, बाँचिँदैन पनि। त्यसैले अबको यादहरू भनेको स्वर्णिम यादहरू सँगाल्ने बटुल्ने हो। र मैले चाहिँ यसरी आरती दिदीको बर्थडे चाहिँ आफू पार्कमा जान नसके पनि यसरी सरप्राइज, किनभने मलाई जसले धेरै त्यो आफ्नोपन र माया देखाउनु भएको छ जीवनमा, म त्यो मायाको ऋण लिएर त्यो ऋण चाहिँ मैले किस्ता किस्तामा तिर्न सकौँ, यो चाहिँ मेरो जीवनको लक्ष्य हो, उद्देश्य हो। र यसरी चाहिँ आज आरती दिदीको बर्थडे मनाएँ, हजुरलाई कस्तो लाग्यो होला? र मेरो त हेर्नु त यस्तो ढाड सर्केर यो बेल्ट बाँधेर बसेको छु, खुट्टा यस्तै नै छ। र जस रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम खुसी लाग्यो। फेरि पनि आरतीलाई ह्याप्पी बर्थडे टु you. र लास्टमा यही भन्न चाहन्छु, कुलपितृको आशीर्वाद सदा सर्वदा प्राप्त होस्, ईश्वर सदा सर्वदा दाहिने रहून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सन्तान सुख प्राप्त होस्, अष्ट चिरञ्जीवीले रक्षा गर्नुहोस्, सौभाग्य अटल रहोस्, जस्तो नाम त्यस्तै गरिकन हजुरको जीवनमा चाहिँ आफू आरती नाम छ भने आरती नै छर्दै जानुहोस्, उज्यालो छर्दै जानुहोस्, आफ्नो मुहारमा त्यो उज्यालो राखेर सबैलाई त्यो उज्यालो छर्दै जानुहोस्। हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए सै सै सै। यो बुढ्यौलीपनलाई इन्जोय गर्नुहोस्। Bye bye.
लंबी हो तेरी उम्र, हम सबका अरमान है। लंबी हो तेरी उम्र, हम सबका अरमान है। रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है। रंग
फलोस् फुलोस् तिम्रो जीवन, प्रगति होस् सधैँ, ओठमा हाँसो मनमा शान्ति, सुख मिलोस् अझै, सुख मिलोस् अझै, पुरा हुन् तिम्रा मनका चाहना, तिमीलाई यो जन्मदिनको शुभकामना, तिमीलाई यो जन्मदिनको शुभकामना, तिमीलाई यो जन्मदिनको शुभकामना।
जति वर्ष पुगे नि दिल हुन्छ, 17 वर्ष भए जस्तो फिल हुन्छ माया पुगे नि।
चुरिया दिउँला, टिकिया दिउँला, दिउँला नि मया हो, पुतली मया लाम्न हो, मेरे पुतली मया लाम्न हो।
चाहिएको छैन मलाई तिम्रो माया साया।